महान प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। जोर्नी फेलोसिपद्वारा सञ्चालित यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई सुन्नको निम्ति रेडियो सेट अगाडि बस्नुभएका सम्पूर्ण श्रोताबिनहरूलाई हामी आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सदा चाहिँ यस कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। आजको कार्यक्रमको शीर्षक रहेको छ, के तपाईँ धार्मिकताको शिक्षक हुनुहुन्छ वा के तपाईँ केवल जन उत्सवमा वर्ष गर्दै हुनुहुन्छ? यहाँ शरद वर्षलाई हिब्रू भाषामा धार्मिकताको शिक्षक भनी उल्लेख गरिएको छ। तपाईँको मण्डली, घर अनि कार्यक्षेत्रमा अन्न, दागमात र तेलले भरिएर पुगोस् भनी परमेश्वरले धार्मिकताको शिक्षक प्रदान गर्नुहुन्छ। रोमी 14 अध्यायको 17मा, किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। के तपाईँ आज विभिन्न कुराहरूले चिन्तित हुनुहुन्छ? उदाहरणको लागि के तपाईँ आज आफ्नो विद्रोही किशोर वा किशोरीहरूको बारेमा चिन्तित? सायद तपाईँले उसलाई तपाईँको समस्याको रूपमा हेर्नुहुन्छ। अन्तमा आफ्नो हृदयमा केवल चिन्ता र पीडाले भरिएर उसलाई तपाईँ सायद अनुशासन सिकाउन सक्नुहुन्छ र ऊ आफै पनि राम्रो भने होइन। परमेश्वर तपाईँलाई यो भन्दै हुनुहुन्छ कि आफ्नो समस्या नियन्त्रण गर्नमा ध्यान नदेऊ, यसको सट्टा पहिलो मेरो राज्यको खोजी गर, जुन धार्मिकता, शान्ति र पवित्र आत्मामा हुने आनन्द हो। मेरो पुत्रको तर्फबाट वरदानको स्वरूपमा पाएको धार्मिकतामा केन्द्रित हौ। मबाट पाइने शान्ति र आनन्दलाई भित्री मनुष्यतामा मग्न हुन देऊ र तिमीहरूको परिस्थितिको वास्ता गर्नेछु। हामी यही सोच्दछौँ कि हाम्रो वरिपरि रहेका व्यक्तिहरू नै हाम्रो समस्याका पात्रहरू हुन्। जब हामीले आशा गरेको पद बढुवा हामी प्राप्त गर्न सक्दैनौँ, तब हामी आफ्नो हाकिम वा सहकर्मीहरूलाई आरोप लगाउने गर्दछौँ। जब हामी आफ्नो सन्तुलनलाई गुमाएर रिसाउँछौँ, हामी आफ्नो श्रीमती र बच्चाहरूलाई दोष दिन्छौँ। यद्यपि हामीले बाहिरी हेराइ छोडेर भित्री हेराइमा ध्यान दिएको परमेश्वर चाहनुहुन्छ, किनभने उहाँको राज्य हामीभित्र नै छ। लुका 17 अध्यायको 21 पदमा, न त मानिसहरूले भन्नेछन् हेर यहाँ छ अथवा त्यहाँ छ, किनभने हेर परमेश्वरको राज्य तिमीहरूकै बीचमा छ। परमेश्वरको राज्यको प्रशस्तता हामीभित्र नै छ। जसै तपाईँ उहाँको राज्यको खोजी गर्दै उहाँको धार्मिकता, शान्ति र आनन्दको खोजी गर्न थाल्नुहुन्छ, प्रशस्तता तपाईँबाट नै बगेर तपाईँको परिस्थितिहरूमा भरिएर पोखिनेछ। मत्ती 6 अध्यायको 33मा, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछन्। तपाईँले यो थाहा गर्नुहुनेछ कि उहाँले तपाईँलाई तडपाउने समस्याको मात्रै ख्याल राख्नुहुन्न, तर अनुशासित छोरा, प्रेमिलो श्रीमती र पद बढुवा जस्तो आशिषहरू पनि दिनुहुन्छ। तर म कसरी मेरो भित्रको व्यक्तिलाई धार्मिकता, शान्ति र आनन्दमा प्रभाव गर्ने? ख्रीष्टमा पाइने धार्मिकताप्रति सजग हुनुहोस्। तपाईँको पाप र समस्याहरूको बारेमा सचेत नहुनुहोस्। ख्रीष्टको पूर्ण बलिदानको कारण तपाईँ कतिको धार्मिकता बन्दै हुनुहुन्छ भन्ने कुराको सम्झना गराउने अभिषिक्त वचनहरू सुन्नुहोस्। जब तपाईँ आफ्नो पापहरू येशूको कार्यहरूको समाप्तिद्वारा क्षमा भएका छन् भन्ने कुरामा विश्वस्त हुनुहुन्छ, तब तपाईँमा शान्ति र आनन्दहरू बग्नेछन्। घोषणा गर्नुहोस्, जस्तो पावलले घोषणा गरेका छन्, म येशू ख्रीष्ट मार्फत परमेश्वरबाटको धार्मिक मानिस हुँ। दोस्रो कोरिन्थी 5 अध्यायको 21 पदमा यसरी लेखिएको छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनुभयो। तसर्थ अर्को पटक यदि तपाईँलाई कुनै समस्याले सताउँदछ भने समस्या समाधान गर्नमा ध्यान नदिनुहोस्। यसको सट्टामा पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर्नुहोस्। तपाईँको भित्री मनुष्यतालाई उसको शान्ति खुसीको साथ प्रवाह गर्न प्राथमिकता दिनुहोस् र परमेश्वर तपाईँको लागि समस्याको ख्याल राख्नुहुनेछ। पहिलो कोरिन्थी 11 अध्यायको 1 पद अनुसार मेरो अनुसरण गर, जस्तो म ख्रीष्टको अनुसरण गर्दछु। प्रस्थान 28 अध्यायको 38 देखि 42 पद। हामी अर्को बाइबल खण्डबाट पनि हेरौँ कि शैतान हामीबाट यति कुराहरूलाई लैजान चाहन्छ। प्रस्थान 28 अध्यायको 41 पद, ती तैँले आफ्नो दाजु हारुन र त्यसका छोराहरूलाई पहिराएर तिनीहरूलाई अभिषेक गरी नियुक्त गर्नु, तिनीहरूलाई पवित्र पार्नु र तिनीहरूले पुजारीहरूको पदमा मेरो सेवा गरून्। योएल 2 अध्यायको 23 देखि 24 पदमा।
र योएल 2 अध्यायको 25 पद अनुसार यहाँ चपाउने सलहलाई किरासँग उल्लेख गरिएको छ। किङ जेम्स बाइबलले पल्मर होम भन्ने शब्दलाई प्रयोग गरिएको छ। जब तपाईको जीवन अन्न दाखमद्य र तेलले भरिन्छ तब परमेश्वरले ती वर्षहरूको भर्ना गरिदिनुहुन्छ, जुन ठूलो सलह, जवान सलह, सानो सलह वा किराहरूले खाएका थिए। तपाईहरूमध्ये कसैले यो भन्नुहोला कि गएका वर्ष त बितिसके, तर समयको सृष्टिकर्ताले यस सन्दर्भमा खेर गएका वर्षहरूको भर्ना गर्नेछु भनी भन्दै हुनुहुन्छ। यी वचनहरूले परमेश्वरको मनोवृत्ति र कार्यहरूको बयान गर्नुको साथै स्वइच्छा मानिसहरूले कायम राखिराख्नुपर्ने अपेक्षा राख्दछ। उहाँ निर्दोष हुनुहुन्छ। धार्मिकता पूर्णतया उहाँको प्राथमिकता हो। उहाँका मानिसले धार्मिकता छर्नु पर्दछ र तिनीहरूले सोही फिर्ता पाउनेछन्। होशे 10 अध्यायको 12 पद अनुसार आफ्ना निम्ति धार्मिकताको बिउ रोप र अचुक प्रेमको कटनी गर। तिमीहरूको बाँझो बारी जोत, किनकि परमप्रभुलाई खोज्ने समय अहिले हो, जबसम्म उहाँ आएर तिमीहरूमाथि धार्मिकताको वृद्धि खन्याउनुहुन्छ। दोस्रो सामुएल 22 अध्यायको 21 र इजिकियल 30 अध्यायको 20 पद अनुसार र दोस्रो सामुएल 22 अध्यायको 22 देखि 25 पदमा, किनकि म परमप्रभुको मार्गमा चलेको छु, मेरा परमेश्वरबाट तर्केर मैले दुष्टता गरेको छैन। उहाँका सारा नियमहरू मेरै सामुन्ने छन् र उहाँका कानुनहरू मैले त्यागेको छैन। उहाँको दृष्टिमा म निर्दोष थिएँ र दोषबाट मैले आफैले अलग राखेँ। परमप्रभुले मेरो धार्मिकता अनुसार र उहाँको दृष्टिमा मेरो शुद्धताको अनुरूप मलाई प्रतिफल दिनुभएको छ। परमेश्वर माथिको अब्राहमको लागि धार्मिकताको रूप गनिन्थ्यो। उत्पत्ति 15 अध्यायको 6 पद अनुसार परमेश्वरको व्यवस्थाको पालना चाहिँ विश्वासको प्रमाण थियो, जसलाई परमेश्वरले धार्मिकता भनी उल्लेख गर्नुभयो। व्यवस्था 6 अध्यायको 25 पद अनुसार गरिबको लुगा फिर्ता गर्न अनाज्ञाकारिताको एक कार्य थियो, जुन चाहिँ परमेश्वरको नजरमा धार्मिकता र न्यायपूर्ण थियो। प्रिय श्रोताबिनहरू, सुरुको अनुवाद भर्खरै हामीले पढ्यौँ। शरदको वर्षा, जसलाई सुरुको वर्षा पनि भनिन्छ, समय समयमा नियमित रूपमा आउँदछ, तर यसलाई यसरी अनुवाद गर्न सकिन्छ, उहाँ परमेश्वर धार्मिकताको शिक्षाबाट मार्फत ज्ञान शिक्षा दिँदै हुनुहुन्छ। उक्त पद आउँदै गर्नुभएको मसीह येशू ख्रीष्टलाई सङ्केत गर्न अगमबाणीको पद हो भनी केही कोही विद्वानहरू ठान्दछन्। उहाँ अवश्य पनि हाम्रो धार्मिकताको शिक्षक हुनुहुन्छ कि उहाँ मार्फत मात्र हामी परमेश्वरको धार्मिकता भनेर कहलाइन्छौँ। आमेन। हस्त श्रोताबिनहरू, आजको कार्यक्रम यति नै रहेको छ। आजको यस सन्देशहरूबाट तपाईँहरूले के कस्ता आशिषहरू पाउनुभयो सो हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हस्त श्रोताबिनहरू, आजको कार्यक्रमबाट पनि हामी बिदा लिने बेला भइसकेको छ। आउने हप्ता यहाँहरूसँग हाम्रो भेट हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय मसीह, नमस्कार, शुभरात्रि।
लै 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 फनफनी घुमेर नाच्न येशूलाई प्रशंसा देउन, फनफनी घुमेर नाच्न येशूलाई प्रशंसा देउन। पश्चिमे मादलको धिङताङ तालेमा, पश्चिमे मादलको धिङताङ तालेमा, पश्चिमे मादलको धिङताङ तालेमा फनफनी घुमेर नाच्न येशूलाई प्रशंसा देउन।
बज्यो तुरहीको साथमा। धार्मिकताको सुन्दर वस्त्र लगाई आऊ है महिमा दिन यीशुलाई। धार्मिकताको सुन्दर वस्त्र लगाई आऊ है महिमा दिन यीशुलाई। फनफनी घुमेर नाच्न येशूलाई प्रशंसा देऊ न।
Fun, funny, fun, funny, fun, funny, घुमेर नाचौँ न आराधनाको धुनले येशूको नामलाई उचालौँ न।
मुहारे राम्रो हो राम्रो, मुहारे राम्रो हो राम्रो आराधना स्तुतिले। जीवनै राम्रो हो राम्रो येशूको वचनले। मुहारे राम्रो हो राम्रो आराधना स्तुतिले। जीवनै राम्रो हो राम्रो येशूको वचनले। पवित्र आत्माको शक्तिसँगै उचालौँ एकैसाथ हाम्रो येशूलाई। पवित्र आत्माको शक्तिसँगै उचालौँ एकैसाथ हाम्रो येशूलाई। फनफनी घुमेर नाच्न येशूलाई प्रशंसा देऊ न। पश्चिमे